इन्टरनेशनल ह्युमन राइट्स अर्गनाइजेशन नेपालको 16औं स्थापना दिवसको अवसरमा संस्थाको सचिवालय त्रिपुरेश्वर काठमाडौँमा झण्डोत्तोलन सम्पन्न भएको छ। सचिवालयको प्राङ्गणमा बुधबार दिउँसो आयोजित एक कार्यक्रमका बीच संस्थाका अध्यक्ष विकेएस ठकुरीले झण्डोत्तोलन गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ठकुरीले विश्वभर इन्टरनेशनल ह्युमन राइट्स अर्गनाइजेशन नेपालको सदस्य 1,13,000 पुगेको बताउनुभयो।
आज हाम्रो आइएचआरओको जन्म भएको। Today we are going to be a 16 years old. 2009मा जन्मेको हुँदा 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 सारा देशमा भ्रमण गर्दा गर्दै हामी पनि आइपुग्यौँ र हाम्रो अहिले हालसाल वर्ल्डमा 1,13,000 छ मेम्बर हाम्रो आइएचआरओको। त यसरी नै हामी काम गर्दै गइरहेको छौँ। म पनि लागेको आज 5-6 वर्ष भयो आइएचआरओमा। पहिला म काउन्सिलमा थिएँ, अहिले म सङ्गठनमा आएँ।
काठमाडौँमा मात्र नभएर संस्थाले दुर्गम क्षेत्रका पीडितहरूको पनि उद्धार गर्दै आएको उहाँले सुनाउनुभयो।
दूर दराजमा, काठमाडौँ मात्रै होइन, दूर दराजमा दुर्गम क्षेत्रमा जो मान्छे पीडित छ हामी उहाँलाई उद्धार गर्ने। त्यसै गर्दाखेरि हामीले धेरै ठाउँमा गयौँ पनि। अब हालचालै हामी उहाँ मेरो महासचिवले भन्नुभयो, हाम्रो वर्ल्ड मेन्स्ट्रुएसन डेमा हामीले काम गऱ्यौँ, हामी मन्त्रीलाई पनि भेट्यौँ। तर हामी यति खुसी छौँ, हाम्रो कुरो सुनेको 2 दिनपछि नै यो लागु पास भइहाल्यो। अनि 4 दिनसम्म चाहिँ ट्राफिक परेडलाई चाहिँ अप्ठ्यारो काम गर्ने मिल्दैन। त्यसर्थ हामीले बडा खुसी लागेको छ।
त्यसैगरी उहाँले सारा देशमा इन्टरनेशनल ह्युमन राइट्स अर्गनाइजेशन नेपाल 1 नम्बरमा रहेको उल्लेख गर्दै बङ्गलादेश दोस्रो नम्बरमा आएको बताउनुभयो।
सार्क कन्ट्रीमा 8वटा देश छ हजुर, बङ्गलादेश, भुटान, मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलङ्का, इन्डिया र अफगानिस्तानमा we are the number 1। अहिले हाम्रो देखादेखि बङ्गलादेशले नम्बर 2 पोजिसनमा आइरहेछ। हाम्रो वर्ल्ड चेयरम्यान प्रेमी र भाइस चेयरम्यान डाक्टर बरौमी उहाँले मलाई बधाई दिनुभएको छ। मलाई सँगसँगै हाम्रो सबै ग्रुपलाई बधाई दिनुभएको छ। साथै नेपाललाई पनि, नेपालले यस्तो राम्रो काम गर्नुभयो भने अनि अस्तिको पनि कुरा आयो। त्यसरी नै हामी अघि बढ्दैछौँ सर। हाम्रो निरन्तर निरन्तर प्रयास भइरहेछ, अघि बढौँ, जाउँ, जहाँ जहाँ कहाँ कहाँ दुःख भएको छ, के भएको छ, त्यो हामीले बुझ्नु पर्यो।
त्यसैगरी कार्यक्रममा बोल्दै लायन्स क्लबका डिस्ट्रिक्ट अनअरी सल्लाहकार गोपाल श्रेष्ठले इन्टरनेशनल ह्युमन राइट्स अर्गनाइजेशन नेपालले गरिरहेको कामको प्रशंसा गर्नुभयो। उहाँले संस्थालाई आगामी दिनको लागि पनि शुभकामना दिनुभएको थियो।
इन्टरनेसनल ह्युमन अर्गनाइजेसनको चाहिँ नि स्थापना दिवस, मलाई एक्चुली म ह्युमन राइट्सको चाहिँ नि मेम्बर त होइन, तर रिमेम्बर चाहिँ हो है, मैले भनेको सधैँ सम्झिराख्नु त्यसले रिमेम्बर हो। आइएचआरओ नेपालले गरेको जस्तो अस्ति मात्र शिला म्यामको चाहिँ नि संयोजकत्वमा यहाँहरूले चाहिँ नि जुन सेनिटरी प्याडको चाहिँ नि डिस्ट्रिब्युसन गरेर अवेरनेस क्रिएट गर्नुभएको होला त्यहाँ स्कुलमा गएर, त्यो पनि म चाहिँ फलो चाहिँ नि गरेर आएको हुन्छु सधैँ, त्यो हेरेको छु र अन्य कामहरू पनि यहाँहरूले गर्नुभएको हरेक चिजको फलो गरिराखेको छु र त्यसको लागि म चाहिँ नि हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँहरूको यस्ता चाहिँ नि मानव अधिकार सम्बन्धी कामहरूमा अझै राम्रो चाहिँ लागिरहोस् र लागिराख्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रममै अध्यक्ष विकेएस ठकुरीले लायन्स क्लबका सदस्य विनिता फुयाललाई कोषाध्यक्षमा नियुक्त समेत गर्नुभएको थियो।
This is to certify that Ms. Binita Phuyal has been promoted to the post of Treasurer of the International Human Rights Organization IHRO Nepal, June 5, 2024. In her role as Treasurer, Ms. Binita Phuyal shall bear the responsibility regarding financial activities. We believe Ms. Phuyal's dedication, leadership, and commitment to the cause of human rights will greatly contribute to the advancement of our organization's goal and ideals. Our hopes for a major, just, safe and peaceful world can only be achieved when there is universal respect for the inherent dignity and equal rights of all members of the human family. V.K. Thakuri, President, IHRO Nepal.
Ma'am, तपाईँलाई धेरै धेरै बधाई छ। You are now a treasurer of the IHRO.
कार्यक्रममा संस्थाका अध्यक्ष विकेश ठकुरी, उपाध्यक्ष शिला नेउपाने, महासचिव सुरज अर्याल, लायन्स क्लबका डिस्ट्रिक्ट अनरी सल्लाहकार गोपाल श्रेष्ठ, डेपुटी चिफ अरुण कुमार गुरुङ, लायन्स क्लब मकवानपुर इनोभेटिभका नवनिर्वाचित अध्यक्ष सरिता गुरुङ अतिथिको रूपमा हुनुहुन्थ्यो। इन्टरनेशनल ह्युमन राइट्स अर्गनाइजेसन नेपालका निर्देशक सदस्यहरूको कार्यक्रममा उपस्थिति थियो। कार्यक्रमको सञ्चालन भने महासचिव सुरज अर्यालले गर्नुभएको थियो।